एमाले उपाध्यक्ष सुबास चन्द्र नेम्वाङको निधन भएको छ। संविधान सभा अध्यक्ष समेत रहेका नेता नेम्वाङको सोमबार राति निधन भएको हो। बालुवाटार स्थित निवासको शौचालयमा बेहोस भेटिएका उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल लैजाँदै गर्दा बीच बाटोमै निधन भएको हो। सोमबार राति 1:50 बजे अस्पताल पुर्याइएका नेम्वाङलाई चिकित्सकले मृत घोषणा गरे। पूर्व सभामुख समेत रहेका नेम्वाङ 2056 साल यता इलामबाट लगातार चुनाव जितेर संसद रहँदै आएका थिए। उनी हाल नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका थिए। इलाम बजार नजिकै सुन्तलाबारमा जन्मिएका नेम्वाङ इलाम क्याम्पस पढ्दा अनेरा सोभियु लागेर 2029 सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए। 2033 सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल परेका थिए। 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारीको नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन, न्याय तथा संसदीय व्यवस्थापन मन्त्री भएका थिए। 2056को निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तथा पर्यटन मन्त्रीसँग जोडिएर चर्चित लाउन्ड काण्ड छानबिन गरेर चर्चामा पनि आएका थिए। उनी जनआन्दोलन 2062-63 सँगै पुनर्स्थापित संसदका सभामुख बनेका थिए। 2064 र 2070मा पनि इलामबाट चुनाव जितेर संविधान सभाको अध्यक्ष भएका थिए। चारपल्ट सभामुख बन्दा पनि उनी सधैँ सर्वसम्मत भएका थिए। नेम्वाङको निधनको खबरसँगै अहिले नेपाली राजनीतिविदसँगै सम्पूर्ण मुलुक नै स्तब्ध बनेको छ। उनको निधनप्रति राजनीतिक दलका नेता तथा कार्यकर्ता एवं आम नागरिकले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासलमा राखिने भएको छ।